हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आज चाहिँ हामीहरू बिहानै यहाँ घर आएको छौँ अनि आएर पनि हामीले चाहिँ यहाँनिर साथीहरू एक थाल लिची पनि अघि खाइसकेको छौँ। चाहिँ हाम्रै घरमा फलेको आलु बखडा हेर्नुहोस् है, ताजा ताजा। यहाँ अघि आलु बखडा टिपेर लगाइसक्यो छोरीले, खाँदैछ। अनि आज हाम्रो घरमा दिदी आउनुभएको छ, त्यही भएर हामी दिदीसँग भेट्नु अनि मम्मीहरूसँग भेट्नु आएको छौँ। अब हामीहरू चाहिँ खानातिर लाग्ने हो, खाना बनाउने। आन्जीले दिदी किचन सम्हाल्दैछिन्, म चाहिँ अब गोठतिर जान्छु। साथीहरू यहाँ हाम्रो आज स्पेसल काँचो अचार बन्छ, तपाईँहरूले मेरो ब्लगमा देखिराख्नु भएको छ होला। हाम्रोमा चाहिँ केही खानापिना एकदम मिठो बनाउनुको लागि चाहिँ हामी चाहिँ यहाँ एउटा आइटम चाहिँ हाम्रोमा चाहिँ काँचो अचार चाहिँ पक्का हुन्छ है साथीहरू। गाउँघरको रमाइलो, गर्मी गर्मी छ साथीहरू, तर हाम्रो चाहिँ गाउँघरमा त्यस्तो गर्मी फिल भएको छैन। अब म चाहिँ लागेँ गोठतिर, गोठमा मासु पकाउनु, मासु पकाउने पार्टी। यहाँ मम्मीले अघि बसाइदिइसक्नुभयो।
बसाएको छु है।
अब म चाहिँ यताको सम्हाल्छु साथीहरू। चुल्हाको खाना चाहिँ मिठो हुन्छ नि त, अनि त्यही भएर म चाहिँ यहाँ घर आउँदाखेरि चाहिँ जहिले चुल्हामा पकाउँछु, मासुहरू चाहिँ चुल्हामा पकाउँछु, अरू कुराहरू चाहिँ उता भित्र किचनमा पनि बन्दैछ। अनि यहाँ हेर्नुहोस् त साथीहरू, यहाँ दिदीले कुचो लगाइदिनु भएको छ। यो कुचो चाहिँ दिदीहरूको उता आफ्नै उसमा हुन्छ, खेतमा, खेत भन्छ कि बारी भन्छ हौ, त्यहाँ हुन्छ, अनि लगाइदिनु भएको छ। अब यो पनि लगेर जाने अहिले। यहाँ हाम्रो घर घाम यस्तो लागेको छ, हेर्नुहोस् त साथीहरू, यस्तो धेरै घाम लागिरहेछ। मकै सुकिराखेको छ, मकै टिप्ने बेला भइसकेको रहेछ। हाम्रो पारिजातको बोटमा कति धेरै फुल फुलेको छ हेर्नुहोस् साथीहरू। यहाँनिर ज्याङ्गो बसिरहेछ बिचरा गर्मी भएर। यहाँ चाहिँ ज्याङ्गो यत्तिकै छ, उता चाहिँ हाम्रो ज्यानीलाई चाहिँ जति सफा राख्दा पनि उस्तै छ।
अहिले म निकाल्छु अरे ल, अहिले जाउँ न।
यो अम्बकको बोट चाहिँ कति मजाको शीतल दिने भएको नि मम्मी, तर सबै खाइदिइहाल्छ।
यसको त
म
पाकेको छ भन्दै थियो, म त साँच्ची यादै पो गरिनँ हो यसलाई त।
यहाँ यो मम्मी यसपालि त नासपाती पनि फल्छ कि के हो, कत्रो ठुलो बोट भइसकेछ।
यसपालि पनि फलेन भने त काटी पो दिउँ, काटी पो दिन्छु।
तर यो पछि नि घर बनाउँदा पनि यसलाई त असर नहुने रहेछ है मम्मी, यो त बिचैमा हुने रहेछ। घर बनायौँ भने त अलिक यहाँबाट पछि घर बनाउँदा नि दिदी। दिदी होइन, उयो नासपातीको बोट नि दिदी कस्तो अब फल्छ होला नि पछि त।
होइन मास्नुपर्छ नि हौ।
तर यस्तो नि मम्मी, पहिले नै यो अलिक होचो हुँदैखेरि माथिबाट काट्नु पर्ने थियो होला क्या।
अनि फल छ कि भन्दै राखेँ राखेँ, तर यसपालि हिउँदामा गिरेन।
अस्ति मैले पनि नासपातीको बोट किनेर रोपेँ, त्यो मल धेरै हाली पठाएछु, मर्यो। कागती कति धेरै फलेको, म त धेरै जान्ने भएर दबाई धेरै लगाइछु, सबै मर्यो। कति फलेको कागती थियो कि दिदी, झन् झन् के अरे त्यो फलहरू अडेन नि त, अनि फलहरू मजाले लागोस् भनेर दबाई लाएर लगाइदिएको र मेरो त कागतीको बोटै मर्यो।
त रहेछ त। होइन पर्दैन केही पनि, त्यसको मुनि चाहिँ अलिकति पानी र उयो हुनुपर्छ। त्यति म
साथीहरू हेर्नुहोस् है, यहाँ हाम्रो राँगाको मासु पाक्दैछ।
के खाँदैछु
लु है साथीहरू, यहाँ मासु मजाले पर पर भुटिसक्यो। अब यसमा टमाटर लगाउने हो, अनि त्यस पछाडि रस लगाएर खाने। आज आगोमा पकाएको खाना स्वादै बेग्लै हुन्छ, मिठो। हेर्नुहोस् त,
खोजेको यस्तै छ त नि, कम्ती छ क्या निगारै, अलिक निक्लिसकेको छैन होला विचारमा। यो
भर्खरको होला नि त मम्मी।
सोमबार त राखेको,
ए ल साथीहरू, यहाँ गाउँघरको अर्ग्यानिक बियर यहाँ हाम्रो यो पनि रेडी भयो। अब
तर अलिक उम्लसे, यसरी उम्लसे
उम्लोस् उम्लोस्। ए दुईजना यहाँनिर पाहुनाहरू, नानीहरू चाहिँ यस्तो बिजी हुन्छन्, बसेर गफ गर्नु छैन। आमामामा, के साह्रो बिजी भएको हौ, के साह्रो बिजी हौ।
गफै गर्ने छैन हौ यहाँ पनि। चाखिएर त कस्तो रहेछ, नभए तल काकीकोमा हुन्छ हौ निगाह त।
साथीहरू हेर्नुहोस् है, मेरो गाउँको घरमा फलेको आँपहरू। अब एकछिनमा आँप टिप्ने हो अनि मलेर खाने।
हेर्नुहोस् त साथीहरू, आँप फलेको। गाउँघरमा कति आनन्द हुन्छ। ले एउटा त अनि उसमै बसेको छ त अनि कसले भने तँलाई चाहिँ त्यहाँ बकेटमा बस्नु भनेर? गोरी लु, गाउँघरमा यसरी अर्ग्यानिक खानेकुराहरू खानु पाइन्छ। हेर्नुहोस् त, अहिले हामीले किनेर खानुपर्ने हुन्छ स्याहार बजारमा हो भने। यहाँनिर हाम्रो घरमै फलेको छ आडु। हेर्नुहोस् त, यस्तो मिठो। वाह, हाम्रो मकै बारीमा मकै फलेको। ए, अब मकै टिप्ने बेला भइसकेको रहेछ। अब तपाईँहरूलाई म यहाँबाट लान्छु है, अब कतातिर लान्छु। लु है साथीहरू, हामी यो मकै बारीको बिचबाट हामी कता आयौँ त? यहाँ यो चाहिँ हाम्रो जग्गा, हाम्रो जग्गामा आइपुग्यौँ टिकबारीमा। हेर्नुहोस्, टिकबारीको हालत यस्तो भएको छ। कोही कोही टिक चाहिँ राम्रै भएको छ, कोही कोही चाहिँ के साह्रो नसप्रेको टिकबारी।
अघि भुरा जानु दिँदैन नि क्या त्यो त्यसको माथि एउटा पैयुङको बोट छ, त्यो पैयुङ फल्छ र भुरा चढेर खाँदा पस्यो भने भेट्दैन अब, त्यस्तो दुधो छ।
साथीहरू हेर्नुहोस् है, बफ मिट हो, राँगाको मासु यहाँ।
अनि चढ्नु कसैलाई दिँदैन, त्यहाँनिर भूत छ भनेर भनेपछि कोही जाँदैन।
अनि यहाँनिर छ भात, यहाँ छ काँचो अचार, अनि यहाँ छ बच्चाहरूको फेभरेट आलु फ्राई।
अब भूत त छ भन्नु पर्यो नि, इन्द्रेणी हुन्छ अनि इन्द्रेणी चाहिँ क्या हो?
अब म खाना लगाउँदैछु। खोइ नानीहरू खाना खानु बोलाओ। अञ्जली,
इन्द्रेणी हाम्रो नि तल घरमा चाहिँ नि,
त्यो हुँदै नहुने कुरालाई त्यो हामी मान्दैनौँ है।
ओह हामीले यसो त्यसो भन्छ हाम्रो नि पर
ओए रेनबो कसरी निस्किन्छ सम्झाइले त्यो देखा त त्यहाँ युट्युबमा त्यहाँ त्यो विषयमा देखा त
ए हाम्रो के अरे हेमे दाइ र खड्के दाइलाई सोध्न, हाम्रो घरदेखि यता ओरतिरको त्यो गहिरो यतापट्टि पनि निस्किन्छ इन्द्रेणी।
अञ्जली लु खाना नानीहरूको।
उता उताको दिशापट्टि।
रेनबो।
लो है साथीहरू, मेरो चाहिँ खाना यस्तो छ। हामी चाहिँ यहाँ बसेर खाने हो, एकदम सरर हावा आउँछ, यहाँ बसेर खाने है साथीहरू।
जिउ लाग्ने मासु।
हाम्रो यहाँ मही पनि, दिदी र म चाहिँ मही खाँदैछौँ। मही चेस गरौँ न दिदी,
ए साँच्चै म त
चेस गर्नु पायौँ न, यो उमेर भयो त्यो चाख्नु पनि जान्दैन र।
अलिकति चाख्नु थियो नि मम्मी, छ त उब्रेको।
योभन्दा पहिला
म भयो म चाख्दिनँ, भयो है भयो।
यहाँ हाम्रो माइली दिदी, हामी त पाहुनालाई यसरी खाना दिन्छौँ साथीहरू, भुइँमा बसी बसी।
त्यो पनि थाल पनि
थाल पनि, तर खाना मिठो गरी खानुपर्छ, भइहाल्छ।
के हुन्छ पुरानो
थाल बटुका त जस्तै पनि होइन दिदी,
खानु मात्रै, खानेकुरा चाहिँ मिठो हुनु पर्यो, माया चाहिँ हुनु पर्यो।
माया हुनु पर्यो। यहाँबाट यस्तो मजाको हावा आउँछ साथीहरू, त्यही भएर हामी चाहिँ यहीँ बसेर खान्छौँ। हामीलाई यहीँ मजा आउँछ टेबल कुर्सीमा भन्दा पनि।
तुमा आमा फुपूहरूले खाना खाँदै हुन्छ।
भोलि जानुपर्ने छ, तेलहरू भोलि आउँछ भन्छ।
पैसा चाहियो भोलि?
मैले तेल माथि पाहाड पठाउनु पर्ने। अघि त कान्छीलाई बुधबारे हिजो रातितिर गएर ल्याएर पठाइदिएँ नि।
अनि मैले यसको सामानहरू मैले पनि त्यहाँ कसैलाई यसो
कान्छीले पनि खान्छ नि अब।
ए यहाँको दबाई,
अघि बिहान पठाइदिएको
चिनेकोहरूलाई मैले पनि पठाउँदा हुन्छ नि
गर्दा हुन्छ,
सामानहरू।
होइन?
ए त्यो कानहरू सुन्छ कि भनेर।
तपाईँलाई पैसा आउँछ त्यो बाहेक यहाँ कार्ड झिकिसक्यो, अब सोमबार मिटिङ छ, जाउँ न।
हो, त्यो पनि खाँदैछ होइन। अलिक
अनि जाँदिनँ म
ए।
खुल्ला भयो अरे त्यो खान थालेदेखि, अलिक खुल्ला भयो अरे।
मिटिङ सिटिङमा, म मिटिङ सिटिङमा चाहिँ जान्न, बरु म सामान किन्छु खान्छु,
एक महिना भयो नि त उसले खान थालेको।
ए हो, ए।
यो मिटिङ सिटिङमा चाहिँ म जाँदिनँ। साथीहरू हेर्नुहोस् है, हाम्रो घरमा चाहिँ यस्तो दामी दामी फुलहरू फुलिरहेछ। घर पनि बुढो भएको छ साथीहरू, हाम्रो घर फुलबारीमा फुल फुलिराखेको छ। पहिले चाहिँ यो गाउँमा चाहिँ हाम्रो घर सबैभन्दा राम्रो थियो। यो स्टाइलको घर चाहिँ अहिले प्रायः त्यति पाइँदैन है साथीहरू। अहिले हाम्रो गाउँमा यसरी जहाँ तहाँ बिल्डिङ बन्दैछ। पुरानो घर मध्येमा चाहिँ हाम्रै मात्रै छ। अब पछि हाम्रो पनि बन्छ होला नि त। यहाँ नयाँ घर बनेको छ। हाम्रो गाउँको पहिले पुरानो पुरानो आन्टीहरू मध्येमा उहाँ पनि हुनुहुन्छ एकजना। आन्टी तपाईँको नाम भनिदिनु न।
मेरो नाम नरमाया हो।
नरमाया आन्टी धामीकोमा जाने भन्नुभएको कोही त नि
ए लायो
गयो रे आएको।
गइहाल्यो।
गएर आउनुभयो? के भने धामीले?
मनसाएर आएको।
मनसाइदियो?
मनसाइदियो।
जाति हुनुभयो?
अलि अथवा भयो।
हामी पनि यसो बिहे हेर्नुलाई रेडी हुनु पर्यो है।
लु तयार हुनु त मम्मी, तयार हुनु ल। हेर्नुहोस् है यहाँ हाम्रो छोरी चेलीहरू, मेरो छोरीको साथी बेस्ट फ्रेन्ड नामसुके,
प्याट्टु हौ।
नामसुके सेसुके, एक वर्ष जेठो कान्छो, सानोमा चाहिँ छुट्ने नछुट्नेहरू। तिमीहरूको फोटो थाहा छ मेरोमा कति धेरै छ नि फेसबुकमा, कहिलेकाहीँ हेर्नु नि।
सेभ गरेको छ।
हो त्यो के अरे ऊ लगाएको बाइकको हेलमेट लगाएको फोटोवाला यहाँको कस्तो हाँस उठ्दो छ त्यो।
ए त्यो होइन मुरामा।
कति राम्रो छ त्यो फोटो। साथीहरू अब चाहिँ हामी घरतिर लाग्दैछौँ। अनि मम्मीहरू पनि बिहेमा जाने अरे, अनि हामीसँगै जानुहुन्छ। हेर्नुहोस् साथीहरू, नाच्दा नाच्दा पसिना यस्तो भइरहेछ। अनि आजको दिन यस्तो रमाइलो भयो, नानीहरूसँग यस्तो रमाइलो भिडियोहरू बनाएको छौँ साथीहरू, म अपलोड गर्नेछु। अनि साथीहरू मलाई एकदम धेरै माया दिनु होला है त, अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला। अब अर्को ब्लगमा भेटौँ। हस् साथीहरू, आजको लागि यति नै, बाई बाई।